दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन सरकारलाई बदनाम बनाउन किन लागे यी न्यायाधीशहरू, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, केसीको सत्याग्रहबारे आज औपचारिक वार्ता सरकार समिति धनगढी पुग्यो। प्रधानमन्त्री निरन्तर उद्योगी व्यवसायीसँग छलफल, मन्त्रीहरूलाई किन बोलाइएन, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। इमान्दार भएर काम गर्ने कानुन मन्त्रीको प्रतिबद्धता, बजेट माग्नेलाई खाली हात नफर्काइने भौतिक मन्त्रीको भनाई। दर्शकवृन्द, लुम्बिनी सरकारबाट काङ्ग्रेसका मन्त्रीहरूले सामाजिक राजीनामा दिँदै भोजपुरमा एमालेलाई ठुलो झड्का, उपमेयर र वडा अध्यक्षसहित नेता हर्क साम्पाङको पार्टीमा। दर्शकवृन्द, सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग तयार, भोलि उद्घाटन र रोल्पामा पहिरोले पुरिएर दुई महिलाको मृत्यु। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतका केही न्यायाधीशलाई राजीनामाको दबाब आएको भनी सबैभन्दा पहिला तीन अन्तर्राष्ट्रिय संस्थाहरूले सार्वजनिक गरेका छन्। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट्स आइसिजीले शुक्रबार संयुक्त प्रेस विज्ञप्ति जारी गरी न्यायाधीशलाई राजीनामा दिन दबाब आएको उल्लेख गरेको छ। ती संस्थाहरूले यसरी दबाब दिएको हो र कुन स्रोतबाट यो जानकारी प्राप्त गरेको भने कुनै उल्लेख गरेका छैनन्, जसमाथि महाअभियोग दबाब आएको भनिएको छ। ती न्यायाधीशहरूले पनि मुख खोलेका छन्। यदि साँच्चै दबाब आएको हुन्थ्यो भने अहिलेसम्म उनीहरूले पत्रकार सम्मेलन गरेर जानकारी दिन कसले रोकेको छ र? त्यसैले यस घटनाले हेर्दा स्पष्ट तीनवटा चित्र देखिएका छन्। एक, यी न्यायाधीशहरू सर्वोच्च न्यायालयको नेतृत्वमा असहयोग गर्ने र आफ्नो छुट्टै गुट न्यायालयमा चलाउने मनसायमा देखिएका छन्। सपना प्रधान मल्ल, हरिफ्युल कुमार रेग्मी, नकुल सुवेदी लगायतका न्यायाधीशहरूले आफूलाई स्वतन्त्र न्यायालयको पक्षधरमा रूपमा प्रस्तुत गरिरहेका छन् भन्ने वर्तमान न्यायिक नेतृत्वलाई कमजोर र सरकार निकट भन्न खोजिरहेका छन्। यसले के देखाउँछ भने न्यायालयले थप अस्थिर र विभाजित बनाउने कामको अगुवाई ती न्यायाधीशहरूले गरिरहेका छन्। दुई विदेशी संस्थाहरूको लसपस ती न्यायाधीशहरूको राम्रै रहेको देखिएको छ। नेपाल र नेपालीले थाहै नपाएको विषयमा ती विदेशी संस्थाले कसरी थाहा पाए? यसको अर्थ हो तिनै न्यायाधीशहरू विदेशी कहाँ उजुर गर्न गए। तिन यो सरकार, संसद र राष्ट्र पनि बदनाम गर्ने बाटोमा यी न्यायाधीशहरू लागेका छन्। त्यसका निम्ति जुनसुकै हत्याकाण्ड अपनाउन तयार भएको देखिएको छ। उनीहरू नेपालीका र नेकपा एमालेको प्रतिनिधित्व गर्छन् भन्ने कतै लुकेको छैन। उनीहरू कुनै न कुनै शक्ति केन्द्र कोटाबाटै नियुक्ति भएका हुन्। ऐन मौकामा उनीहरूले न्यायिक मर्यादा छाडेर ती शक्तिको ताबेदारी गर्दै आएको पनि छर्लङ्गै देखिएको छ। सपना प्रधान मल्ल र हरिफ्युल बालकृष्ण ढकाल एमाले कोटाका हुन् भने कुमार रेग्मी काङ्ग्रेस कोटाका न्यायाधीशहरू हुन्। तर अदालतलाई राजनीतिक दाउपेचको अखडा बनाउनु कति उचित हो भन्ने कुरातर्फ उनीहरूले हेक्का राखेको देखिँदैन। तसर्थ उनीहरूले आफ्नो दललाई देखाउन र तिनको अस्तित्व जोगाइदिन पनि अहिले केही न केही गर्नु परेको छ। त्यसैले उनीहरू बालेन सरकारलाई लोकतन्त्र विरोधी चित्रण गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम बनाउने हत्कण्डमा लागेका छन्। शक्ति केन्द्रको कुरा गर्दा नकुल सुवेदी राजनीतिक शक्तिदेखि व्यापारिक घरानासम्म ठिक पार्ने प्रकृतिका न्यायाधीश गनिन्छन्। पूर्व न्यायाधीश गोपाल पराजुलीका आफन्त भएकै आधारमा एकै वर्षमा 3 पटक उच्च पद प्राप्त गरेका उनी योग्यता नपुगेको न्यायाधीशमा पनि गनिन्छन्। दर्शकवृन्द, चौलेन्द्र शमशेर सिङ्गल बेन्चबाट योग्यता नपुगेको मुद्दा पर्दाखेरि तेजबहादुर केसीकोमा राखेर मुद्दा खारेज गराएका व्यक्ति हुन् र रविलाई थुन्नेमा रविका आफन्तलाई भेटेर छोडिदिन्छु भनेर रातभरि चलखेल गरेर भोलिपल्ट रविलाई नाना भाँती देखेर बिचौलिया मान्छेसँग भेटेर थुन पठाएका थिए। एनसेलदेखि व्यापारी चन्द्र ढकालसम्मलाई रिझाउन सबै थोक गरे खुला चर्चाको विषय छ। अहिले उनी पनि अदालतलाई अस्थिर र बदनाम बनाउन लायक गुटमा सक्रिय रहेका छन्। दर्शकवृन्द, यसरी बालेन सरकारले बदनाम बनाउन यी न्यायाधीशहरू हात धोएर लागेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भोजपुर नगरपालिकाको उपमेयर वडा अध्यक्ष सहित केही नेता कार्यकर्ता हर्कराज साम्पाङ नेतृत्व श्रम सरसी पार्टीमा प्रवेश गरेपछि अहिले एमालेमा खैला बैला मचिएको छ। उनीहरू पार्टी अध्यक्ष हर्कराज साम्पाङ तथा भोजपुर प्रतिनिधि सभा सदस्य ध्रुव राईको उपस्थितिमा श्रम सरसी पार्टीमा प्रवेश गरे लगत्तै नेकपा एमाले भोजपुरले पार्टीको अनुशासन विपरीत गतिविधि गरेको आरोप उपमेयर निर्मला शेर्पा सहितका नेता कार्यकर्तामाथि कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। पार्टीको नीति सिद्धान्त र सङ्गठनात्मक अनुशासन विपरीत गतिविधिमा संलग्न भएको आरोप भोजपुर नगरपालिकाको उपमेयर निर्मला शेर्पाले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न तथा उपमेयर पदबाट हटाउन आवश्यक प्रक्रिया अघि बढाउन एमाले कोशी प्रदेश कमिटी समक्ष सिफारिस गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सरकार गठन भएको 100 दिनपछि निजी क्षेत्र र विभिन्न क्षेत्रका सरकारवालासँग निरन्तर छलफल थालेका छन्। असार 24 गतेदेखि प्रधानमन्त्री शाहले 12 भन्दा धेरै निजी क्षेत्रका प्रतिनिधिहरूसँग चरणबद्ध रूपमा छलफल गरिरहेका छन्। सरकार गठन भएको 100 दिनसम्म पनि अपेक्षित परिणाम देखाउन नसकेको र अर्थतन्त्र देखिएको शिथिलताका कारण निजी क्षेत्रको मनोबल कमजोर बनेपछि प्रधानमन्त्री आफैले सरकारवाला समस्या सुन्न थालेको बताइएको छ। सरकारले निजी क्षेत्र लगानीका लागि आह्वान गर्दै आए पनि लगानीको वातावरण सहज बन्न नसकेको अवस्थामा प्रधानमन्त्री उद्योगी व्यवसायीहरूले सिंहदरबारमै बोलाएर उनीहरूका समस्या र सुझाव सुन्न थालेका छन्। तर प्रधानमन्त्रीको यस्तो सक्रियता निजी क्षेत्रमा प्रत्यक्ष सरकार राख्ने विषयमा छलफल गर्दा सम्बन्धित मन्त्रीहरूले किन सहभागी गरिएन भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्री केही मन्त्रीहरूको बीच अविश्वास पैदा भएको भन्ने समाचारहरू सार्नु भएको बेला सम्बन्धित मन्त्रालयसँगको छलफलमा मन्त्रीहरूलाई नबोलाइनुले शङ्का गर्नेहरूलाई बल पुगेको छ। दर्शकवृन्द, प्रधानमन्त्री शाहले विभिन्न क्षेत्र प्रतिनिधिहरूसँग गरेको अधिकांश छलफलमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जन, राजनीतिक सल्लाहकार असीम शाह, नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल, सूचना तथा सञ्चार प्रविधि सल्लाहकार विवेक मिश्र, प्रमुख स्वकीय सचिव सुभाष शर्मा र स्वकीय सचिव नवीन भण्डारी सहभागी हुने गरेका छन्। तर सम्बन्धित मन्त्रालयका मन्त्रीहरू भने धेरैजसो छलफलमा अनुपस्थित देखिएका छन्। आर्थिक क्षेत्रमा सम्बन्धित उद्योग व्यवसायीहरूसँग छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्ले र उद्योग मन्त्री गौरी कुमार उपस्थित नभएको विषयमा सहभागीहरूले समेत चासो राख्न थालेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धनगढीमा 24औं सत्याग्रह बसेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल संयोजकत्वमा गठित समिति धनगढी पुगेको छ। समितिमा शिक्षा तथा खेलकुद मन्त्रालय सचिव चुडामणि पौडेल र स्वास्थ्य सचिव सदस्य रहेका छन्। संयोजक अग्रवाल सहित सरकारका तिनैजना प्रतिनिधिले शनिबार डाक्टर केसीलाई सामान्य भेटे पनि औपचारिक वार्ता भने आज हुनेछ। डाक्टर गोविन्द केसी स्वास्थ्य सहयोगी डाक्टर अमृत जैसीका अनुसार शनिबार सरकार टोली केसीसँग सामान्य भेट मात्रै गरेको थियो। औपचारिक वार्ता आज आइतबार हुने उनले बताएका छन्। केसीको तर्फबाट स्पष्ट माग अघि बढिसकेकाले सरकारी टोली त्यसमा कसरी प्रस्तुत हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुने जैसी बताएका छन्। डाक्टर साहबले उठाउनुभएको विषयमा सरकार कसरी प्रस्तुत हुन्छ र कति गम्भीर हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। जैसीले भने केसी आफ्नो कुराहरूबाट पछि हट्ने अवस्था हुनुहुन्न। 7 बजे माग राख्दै केसीले बिहिबारदेखि सत्याग्रह बसेका छन्। डाक्टर केसीले शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा नियुक्ति भएका उपकुलपति रजिस्ट्रार लगायत हटाएर नयाँ नियुक्ति गर्नुपर्ने माग राखेका छन्। दर्शकवृन्द, चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्न मापदण्ड तथा प्रावधान बिना निजी कलेजहरू सिट वृद्धि गर्ने निर्णय वा प्रस्तावहरू तत्काल खारेज गर्नुपर्ने माग अघि सारेका छन्। चिकित्सा शिक्षालाई पूर्ण गैर नाफामूलक बनाउन कानुनी ऐनका कानुन प्रबन्धनहरूलाई कार्यान्वयन गर्नुपर्ने केसीको तेस्रो माग रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार सहकार्य गर्ने सहमतिपछि नेपाली काङ्ग्रेस मन्त्रीहरू लुम्बिनी सरकार सामूहिक राजीनामा दिने भएका छन्। यसैगरी नेपाली काङ्ग्रेस केन्द्रीय समितिले असारको अन्त्यमा नेकपा एमालेसँग सत्ता सहकार्य अन्त्य गर्ने निर्णय गरेको थियो। तर लुम्बिनीमा काङ्ग्रेसबाट मन्त्री भएकाहरूले राजीनामा दिएका थिएनन्। हिजो शनिबार मात्र एमाले र नेकपा बीच सातै प्रदेश सत्ता सहकार्य समिति भएपछि भने एमाले नेतृत्व सरकार सबै काङ्ग्रेसका मन्त्रीहरूलाई नैतिक दबाब परेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सीमित स्रोत साधनका बावजुद इमान्दारीपूर्वक काम गर्दै विकास निर्माण र सेवा प्रवाहलाई प्रभावकारी बनाउने सरकारको प्रयास जारी रहेको बताएका छन्। शनिबार मन्त्रालयमा आयोजित भेटघाट कार्यक्रममा उनले सरकारले विगतमा पनि काम गरेको भए पनि अपेक्षित गतिमा अघि बढ्न नसकेको उल्लेख गर्दै देखिएका समस्या छिटो समाधान गर्न सरकार सक्रिय रहेको बताएकी छन्। सीमित स्रोत साधनले व्यवस्थित रूपमा परिचालन गरी विकासका कामलाई गति दिने दिशामा सरकार केन्द्रित रहेको उनको भनाइरहेको छ। मन्त्री गौतमले देशको विकासका लागि नेतृत्व इमान्दार हुनुपर्ने जोड दिँदै कर्मचारी तन्त्रमा देखिएको कमजोरीलाई पनि नियन्त्रण गरिने बताएकी छन्। सीमित ढुकुटीको इमान्दारीपूर्वक उपयोग गर्दै सामूहिक रूपमा अघि बढ्न सके धेरै काम गर्न सकिने उनको भनाइरहेको छ। उनले कानुन निर्माण र सुधारका क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्दै आवश्यक कानुन संशोधनका लागि सरकारवालाबाट सुझाव दिन आग्रह गरिन्। सरकारले कानुन सुधारसँगै विकास निर्माणलाई पनि प्राथमिकता प्राथमिकमा राखेर काम गरिरहेको भन्दै आशावादी भएर अघि बढ्न सबैले आग्रह गरेका छन्। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले चालु आर्थिक वर्षका लागि सरकारले एकमुष्ट बजेट व्यवस्था गरेको बताउँदै आवश्यक योजना लिएर मन्त्रालय आउने पालिका सभापतिलाई खाली हात नफर्काइने बताएका छन्। उनले बजेट अभाव नरहेको उल्लेख गर्दै स्थानीय तहका जनप्रतिनिधि आवश्यक योजना र मागसहित मन्त्रालय आउन आग्रह गरेका छन्। पालिका केन्द्रसम्म सडक सञ्जाल विस्तार गर्ने तथा पालिका केन्द्र जोड्ने सडक कालो पत्र गर्न सरकारको प्रतिबद्धता पनि उनले जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपालकै पहिलो आधुनिक सुरुङ सिस्ने खोला नागढुङ्गा तयार भएको छ। सुरुङ मार्ग उद्घाटन सोमबार गरिएछ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नेपालका लागि जापानी राजदूत माएदा तोरु र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका नेपाल अध्यक्ष मिजुकी मात्सुजाकी लगायतले सोमबार सुरुङ मार्गको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यद्यपि उद्घाटन सम्पन्न भए लगत्तै सर्वसाधारणका लागि सुरुङ मार्ग खुला गरिने छैन। सडक विभागका अनुसार उद्घाटनपछि केही समय सुरुङ मार्ग परीक्षणतर्फ सवारी सञ्चालन तथा प्राविधिक परीक्षण गरिनेछ। सुरुङ मार्ग उद्घाटन दिन एम्बुलेन्स, सुरक्षा निकाय लगायतका आकस्मिक सेवाका सवारी साधन मात्रै चल्नेछ। त्यस्ता गाडीको आवागमन आधारमा सुरुङ मार्ग प्राविधिक परीक्षण पनि गरिनेछ। सडक विभागका प्रवक्ता शुभराज न्यौपानेको भनाइरहेको छ।